दर्शकवृन्द नमस्कार छ हजुरहरूलाई। आज पनि हिजो जस्तै एउटा सानो सानो सूचनामूलक भए पनि शिक्षामूलक भए पनि तपाईहरूमाझ चिनिन खोज्दैछु म। केही आफ्ना समसामयिकमूलक घटनादेखि कुनै पुराना याद दिलाउने खालका घटनाहरू, परिवेशहरू हजुरहरूलाई सेयर गर्दै हजुरहरूसँग चिनिने मौका खोज्दैछु। सर्वप्रथम हानायाहो टिभी नेपालमा यहाँहरूले लाइक र सब्सक्राइब गरिदिन नभुल्नुहोला। यो बिल्कुलै नयाँ च्यानल छ, यो च्यानललाई पनि प्रमोट गरिँदैछ। हानायाहो टिभी नेपालमा सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मलाई आशा पनि छ। र हिजो मैले सानो सानो दुईटा टपिक्स राखेको थिएँ। एउटा मेलम्चीको विषयमा भएको दुःखद घटनाको उसमा थियो भने अर्को मेरो आफ्नै मोबाइल र केही नगद पैसा यो गत सोमबार चाहिँ लुटिएको घटनाको बारेमा थियो। यस्तै केही न केही कुराहरू हजुरहरूसँग सेयर गरेर एउटा चिनिने मौका खोजिरहेको छु। हजुरहरूले पक्कै पनि माया गरिदिनुहुनेछ, स्नेह गरिदिनुहुनेछ भन्ने मलाई आशा छ। त्यस्तै आज पनि म हजुरहरूलाई एउटा अब दुःखद खबर त के भनौँ, अब दुःखद जस्तै छ। अहिले अब जताततै बाढी पहिरोको चाहिँ समय छ। अहिले समसामयिक घटनाक्रम यस्तो चलिरहेको छ, हजुरहरूलाई थाहै छ। न्युजले पनि छिनछिनमै प्रसारण गरिरहेको छ। त्यस्तै मैले पनि धेरै जीवनमा धेरै दुःखहरू भोगिराखेको छु। दुःख भोग्दा भोग्दै पनि अब दुःख सेयर गर्नु त अब कतिलाई दुःख सेयर गरेर दुःखीले त हल्कै मान्ला, अब अलिकति सुखी व्यक्तिहरूले त दुःख सेयर गर्दाखेरि त त्यो दुःख लाग्छ, उहाँहरूमा दुःख पनि लाग्छ, उहाँहरूलाई चाहिँ अलिकति नमजा पनि होला। तैपनि कतिपय आफ्ना धेरैजसो अब कतिको अब शुभचिन्तक मित्रहरू हुनुहुन्छ, अब कसैलाई दुःख लाग्यो भने त्यो शुभचिन्तक मित्रले त्यो दुःखहरूलाई सेयर पनि गर्न चाहनुहुन्छ। अस्तिको घटना जस्तो मैले सोचेको थिइनँ, मलाई त्यत्रो 18-19वटा चाहिँ मिडियाका साथीहरूले मलाई चाहिँ साथ दिएर मेरो बारेमा लेख लेखिदिनु भयो। त्यस्तै शुभचिन्तक मित्रहरू पनि को कहाँ कतिखेर हुनुहुन्छ त्यो थाहा हुँदो रहेछ। त्यसैले यो चिनिने विषय पनि हो र चिन्न पनि चाहन्छु। तपाईँहरूले सदैव माया पनि गरिरहनुहुनेछ भन्ने मलाई आशा छ। यो टिभी च्यानललाई चाहिँ नि हजुरहरूले पक्कै पनि माया गर्नुहुनेछ भन्ने मलाई आशा छ। र म दैनिक जसो यसो यो भिडियो सम्पादन, न्युज सम्पादनको केही क्लासहरू यसो घर बसिरहनुभन्दा यो केही न केही सिक्न पाइन्छ भनेर अफिसमा यो न्युज सम्बन्धीको सम्पादनहरू मैले अहिले सिकिराखेको छु। यही क्रममा म लगभग बिस्तारै घरबाट चाहिँ लगभग झन्डै चाहिँ हजुरको 5 किलोमिटर चाहिँ म हिँड्ने गर्छु। 5 किलोमिटर हिँड्ने गर्छु घरबाट। टिफिनमा खाना लिन्छु, त्यसपछि अफिस आउँछु, अफिसबाट चाहिँ फर्किन्छु। यस्तै दिनचर्या क्रम चलिरहेको छ। कोही बेला अब गाह्रो पनि हुन्छ, त्यत्रो चाहिँ बाटो हिँड्दा कति साथीभाइले चाहिँ मलाई सोध्नुहुन्छ, यस्तो कोरोनाको उसमा पनि तपाईँ किन हिँडिरहनुहुन्छ, किन गर्नुहुन्छ भन्नुहुन्छ। अब मैले अब यो यसो अब केही सिक्नको लागि पनि अब अफिसमा अब वातावरण अफिस आयो, सिक्यो, गयो, यस्तै दिनचर्या चलिरहेको छ, सिकिरहेको छु। अब सिक्ने क्रम छ। अब यो यसो कहिलेकाहीँ हजुरहरूसँग सेयर गर्ने मौका पनि पाउँछ। त्यही हिसाबले पनि मैले यो सिक्नु म बाध्य छु र यो सम्पादन सम्बन्धीको अरू क्लासहरू चाहिँ मैले सिकिरहेको छु। र यसै गरी मेरो एउटा चाहिँ घटना भनौँ, अब परिवेश भनौँ, यस्तै गरी चाहिँ एक दिन म बाटोमा चाहिँ हिँडिरहेको बेलामा एकजना पुरानो चाहिँ मित्र मसँग भेट हुनुभयो।
भेट हुनुभएपछि मैले त बिर्सिसकेको थिएँ उहाँलाई, उहाँले मलाई सम्झाउनु भयो। सम्झाउँदाखेरि उहाँ पनि एउटा सानो प्राइभेट कम्पनीमा चाहिँ नि नोकरी गर्नुहुँदो रहेछ। अनि नोकरी गर्ने क्रममा चाहिँ उहाँ पनि यस्तै म जस्तै हिँडेरै आवत जावत गर्नुहुँदो रहेछ। हिँडेरै आवत जावत गर्ने क्रममा अनि सवारी साधन किन नलिनु भएको त तपाईँले, मेरो त अब चाहिँ मेरो आफ्नो ऊ पनि छैन, मेरो अब सोख पनि होइन, मलाई अब त्यो चाहिएन भन्ने कुराहरू मैले राखेँ। उहाँले पनि मेरो जस्तै जवाफ दिनुभयो। दिँदाखेरिमा अब सामान्य अब प्राइभेट नोकरीमा के नै हुन्छ र, अब सामान्य तलब चाहिँ नि अब हुँदो रहेछ। त्यो सामान्य तलबमा पनि उहाँले चाहिँ अब आफ्नो घरमा कन्फिडेन्सको साथ चित्त बुझाउन सक्नुभएको थिएन। केही कुराहरू उहाँले सेयर गर्दै चाहिँ हिँड्नुभयो। अनि त्यो अब त्यस्तो हुबहु अधिकांश अब कोही भन्नु नभएको मात्रै हो, नेपाली समाजमा अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरूको यस्तै किसिमका समस्याहरू हरेकको छ। सीमित आम्दानी हुन्छ, त्यो आम्दानी पनि भनेको समय र भनेको उसमा कतिपय राम्रा रिपुटेड कम्पनीहरूले त प्रदान गर्ला, नत्र भनेदेखि चाहिँ गाह्रो छ। अब गभर्मेन्ट होल्डर सेक्टर भएको चाहिँ जब सेक्टर भएको त राम्रो कुरा हो, त्यो त राम्रै पाइन्छ होइन, चित्त बुझ्दो खान पुग्दो, घर परिवार चलाउनु पुग्दो हुन्छ। होइन भनेदेखि चाहिँ अब प्राइभेट सेक्टरमा के नै हुन्छ र। अनि उहाँले दुःख व्यक्त गर्दै गइसकेपछि अनि उहाँको पनि दुःखदायी पीडा, अनि उहाँ पनि म जस्तै त्यस्तै किसिमको चाहिँ मारमा एक दुई वर्ष अगाडि उहाँ पनि परिसक्नु भएको, यस्तै चाहिँ अब लुटेराहरूकै उसमा चाहिँ उहाँ परिसक्नु भएको रहेछ। उहाँले पनि त्यो उ भएपछि मलाई अलिकति लेखेको, यो म मात्रै होइन, यो सारा पहिल्यैदेखि नै यो चलिआएको रहेछ, यो चाहिँ अन्त यो हुन पाए हुन्थ्यो भन्ने उहाँको पनि माग। यो यसरी चाहिँ यो किन लुटिन्छन् मान्छे, कसरी लुटिन्छन्, यस्ता लुट्ने प्रथाहरू यो कहिले अन्त्य होला, यस्तो शान्तिप्रिय देश नेपाल थियो, अब यस्तो नेपालमा पनि चाहिँ यसरी चाहिँ लुटिँदाखेरि साह्रै दुःख लाग्छ। जसलाई दुःख पर्छ उसले दुःख सेयर गर्नुपर्ने रहेछ। अनि अब लुटिँदा लुटियो, फेरि घरमा गएर पनि उहाँलाई चाहिँ अब विभिन्न बहानाबाजी बनायो, हरेक गर्यो भनेर घर परिवारले उहाँलाई विश्वास गरेनछन्। उहाँले त्यो पनि मलाई सुनाउनु भयो, दुःख लाग्यो। यस्ता किसिमका चाहिँ अब त्यो नबुझ्ने घर परिवार कस्तो हो होइन। अब यस्तो जहाँ दुःख पर्छ त्यहाँ चाहिँ दुःख परेको बेला झन् घाउमा चाहिँ नुनचुक छर्किने काम हो भनेर उहाँ मसँग रुनुहुन्थ्यो। यस्ता किसिमका चाहिँ घटनाले मलाई पनि चाहिँ त्यो मन छुन्छ। मेरो पुरानो चाहिँ मित्र पनि हुनुहुन्थ्यो उहाँ। अनि उहाँको दिनचर्या पनि यस्तै गरी चलिरहेको छ। उहाँको चाहिँ अहिले यो कोरोनाको कारणले अब त्यो केही ऊ पनि अब चाहिँ अहिले बन्द छ, उहाँको बन्द छ भनेर भन्नुभएको छ। अब मेरो सिलसिलामा त अब म त एउटा एक हिसाबले अब त्यति चर्चित नभए पनि म एउटा चाहिँ कलाकारितामा प्रवेश गरेको मान्छे हो। कलाकारिता, लेखन, निर्देशन सबै उसमा चाहिँ हात हालेँ मैले। एउटा विधामा मात्रै हात हाल्नु पर्थ्यो, सबै विधामा हात हाल्दाखेरि पनि मान्छे सफल हुँदो रहेछ। तैपनि मैले लेखन, निर्देशन, कलाकारिता सबैलाई अँगालेर लान सक्छु कि भनेर मैले आफैले चाहिँ धेरै प्रयास गरेर अगाडि बढ्ने कोसिस गरेँ। जस्तो विगत केही वर्ष अगाडि मैले दुखीको यात्रा भन्ने चाहिँ एउटा चाहिँ आफ्नै लेखन निर्देशनमा पनि मैले तयार गरेको थिएँ। त्यस्तै त्यसपछि मैले चाहिँ बाल्य पीडा भन्ने चाहिँ उ गराएँ। अनि कृषि क्षेत्रलाई समेट्न सकिन्छ कि भनेर मैले चाहिँ एउटा टेलिभिजनको सहयोगार्थमा चाहिँ मैले एउटा मेहनती हातहरू पनि त्यो तयार गर्दै थिएँ। केही भागहरू त्यसको चाहिँ हुन आँटेको थियो। अब यो लकडाउनले गर्दा अहिले त्यो पनि ब्रेकअप छ। यस्तै मैले दुई चारवटा चाहिँ उहरू मैले राम्रो प्रोग्रेसमा जाने हिसाबले मैले काम गर्दै थिएँ। त्यस्तै अर्को एउटा सेन्टी कमेडी टाइपको अलिकति हल्का राजनीतिक व्यङ्ग्यात्मक कुराहरू पनि मैले त्यसमा समावेश गरेर ड्युटी प्रसाद भन्ने चाहिँ मैले त्यो ड्युटी प्रसाद नामक पनि मैले त्यहाँ एउटा टेलिफिल्म चाहिँ मैले तयार गरेको थिएँ। त्यसलाई चाहिँ मैले मर्ज गरेर केही उसमा पनि देखाएँ पनि, त्यो पनि साह्रै राम्रो छ। सकभर त्यसलाई मर्ज गर्दाखेरि लगभग 2 घन्टा 24 मिनटको कति समथिङ कति छ, त्यो पनि चाहिँ दर्शकहरूले चाहिँ मन पराइरहनु भएको छ। यस्तै किसिमका चाहिँ अरू पस्किँदै तपाईँहरूमा चिनिँदै र चिन्न पनि चाहन्छु, चिन्नु भन्ने आफ्नो आफ्नो इच्छा हुँदो रहेछ। र यसरी जाने क्रममा यस्ता हरेक किसिमका चाहिँ साथीहरू भेटिन्छन्। यस्ता पीडाहरू कैयौँका छन्। अब म के गर्न चाहन्छु भने हरेक साथीका पीडाहरू यदि कसैको तपाईँहरूको चाहिँ यस्तै किसिमका पीडाहरू छन्, कुनैहरू छन् भने अब मलाई चाहिँ कमेन्ट बक्समा कमेन्टहरू पनि छोडिदिनु होला, तपाईँको दिनु होला, नयाँ पुरानो साथी जो हुनुहुन्छ मलाई भेट्नु होला। राम्रो चाहिँ नियतले चाहिँ उयो गर्नुभयो भने तपाईँहरूको पीडाहरू पनि हामी यसरी सेयर गरेर जान सकिन्छ। यो तपाईँहरूलाई मैले एउटा सूचनामूलक पनि भयो होइन, तपाईँहरूसँग चिनिने एउटा पनि भयो। यो हिसाबले तपाईँहरूलाई पनि एउटा मन हल्का हुने, आफूलाई दुःख वेदना पीडा, अब हल्का मनोरञ्जनात्मक कुराहरू पनि केही छ, अब अविस्मरणीय क्षणहरू छ, अथवा कुनै पनि चाहिँ यात्रा नियात्रा होइन त्यस्तो छ भने पनि हुन्छ। तपाईँहरूको कुनै पनि घटनाक्रमदेखि कुनै पनि विषयहरू जोड्न तपाईँहरूले सक्नुहुन्छ। यसमा चाहिँ शीघ्र मलाई सम्पर्क गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ र सहकार्य गरेर जान सक्नुहुन्छ भन्दै आजलाई यो यदि सब्सक्राइब गर्नुभएको छैन भने नयाँ च्यानल हो, हाना या how TV भन्ने, टिभी नेपाल भन्ने छ, यसमा चाहिँ यसो सब्सक्राइब गरेर हजुरहरूले चाहिँ नि सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।